नमस्कार, हजुरहरूलाई असोज 21 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। जाजरकोट भूकम्प पीडित अवस्था अझै कष्टकर। जाजरकोटको बारेकोट केन्द्रबिन्दु भएर विनाशकारी भूकम्प गएको एक वर्ष हुन लागिसक्यो, तर उक्त भूकम्पबाट वासस्थान गुमाएका जाजरकोट भूकम्प पीडित र सल्यानका पीडितहरूको अवस्था अझै कष्टकर रहेको पाइएको छ। राष्ट्रसभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले जाजरकोट भूकम्प प्रभावित क्षेत्रको अवलोकन गरेको छ। हालै सार्वजनिक समितिको प्रतिवेदनले पीडितहरूको जनजीवन कहाली लाग्दो रहेको देखाएको छ। दोधारा चान्दनी सुक्खा बन्दरगाह निर्माणको बाटो खुलियो। कञ्चनपुरको दोधारा चान्दनी नगरपालिका स्थित प्रस्तावित दोधारा चान्दनी सुक्खा बन्दरगाह निर्माणका लागि बाटो खुलेको छ। सरकारको यही असोज 2 गतेको मन्त्री परिषद बैठकले शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने मायापुरी सामुदायिक वनको 42.36 हेक्टर जमिन सुक्खा बन्दरगाहका लागि प्रयोग गर्न दिने निर्णय गरेसँगै चर्चाको 1.5 दशकपछि सुक्खा बन्दरगाह निर्माण प्रक्रिया सुरु भएको हो। रेमिट्यान्स बढ्दा विदेशी मुद्रा सञ्चयमा नयाँ रेकर्ड। रेमिट्यान्स आप्रवाह लगातार बढिरहेका कारण मुलुकको विदेशी विनिमय सञ्चालितमा नयाँ रेकर्ड कायम भएको नेपाल इकोनोमिक्स फोरमको प्रतिवेदनले जनाएको छ। आर्थिक वर्ष 2080-81मा रेमिट्यान्स आप्रवाह 25.3%ले बढ्दा विदेशी विनिमय सञ्चयले पछिल्ला हरेक महिना नयाँ रेकर्ड बनाएको उक्त प्रतिवेदनमा उल्लेख छ। प्रभावकारी बजार अनुगमन र कालो बजारी नियन्त्रणका लागि कांग्रेसद्वारा सरकारको ध्यानाकर्षण। नेपाली कांग्रेसले विपद र चाडपर्वको मुखमा श्रमजीवी वर्गलाई मर्का पर्ने गरी कालो बजारीहरू सक्रिय भएको भन्दै प्रभावकारी बजार अनुगमन र तत्काल कारबाही गर्ने संयन्त्र परिचालनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार कांग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागका प्रमुख एवं केन्द्रीय सदस्य हरिश नरन नेपाली सहित नेताहरूले आइतबार गृहमन्त्री रमेश लेखक र श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीलाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै विपद र चाडपर्वको मौका छोपी मौलाएको कालो बजार नियन्त्रणका लागि ध्यानाकर्षण गराएका हुन्। बुटवल उपमहानगरको गेटमा मासु व्यवसायीको धरना। बुटवलका मासु व्यवसायीहरूले बुटवल उपमहानगरपालिकाको कार्यालयमा धरना सुरु गरेका छन्। उपमहानगरपालिकाले निजी कम्पनीलाई वधशाला चलाउन दिएको र त्यहाँ मात्र खसी बोधको वध गर्न पाउने नियम लगाएपछि व्यवसायी 10 दिनदेखि पसल बन्द गरेर आन्दोलनमा थिए। विपदपछिको राहत र पुनर्स्थापनाका लागि कांग्रेसले बुझायो सरकारलाई 34 बुँदे ध्यानाकर्षण। नेपाली कांग्रेसले बाढी पहिरो र डुबानबाट पीडितहरूको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको नेताहरूको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भारी वर्षाका कारण देशभर भएको ठूलो जनधनको क्षति, पीडितहरूको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणका सम्बन्धमा 34 बुँदे सुझाव तथा ध्यानाकर्षण पत्र बुझाएको हो। पहिरोमा मृत्यु भएका 6 खेलाडीको परिवारलाई एन्फाले 8 लाख दिने। 12 असोजमा मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा पहिरोले पुरिएर मृत्यु भएका 6 खेलाडीका परिवारलाई अखिल नेपाल फुटबल संघले प्रति परिवार 8 लाख रुपियाँ दिने भएको छ। आइतबार बसेको एन्फाको आपतकालीन बैठकले मकवानपुरको सिस्नेरी स्थित वात्सल्य देवी एकाडेमीमा फुटबल सिकिरहेका आदित्य मलमपाखी, विकल रेग्मी, प्रियांश आचार्य, दिवस बानिया, अनुपम घलान र साइमन योजनको परिवारलाई जनही 8 लाख रुपियाँ दिने निर्णय गरेको हो। राहत र पुनर्निर्माणमा थप स्रोत जुटाउन अर्थले थाल्यो गृह कार्य। अर्थ मन्त्रालयले बाढी पहिरोले गर्दा अर्थतन्त्रमा परेको प्रभाव र स्रोतको व्यवस्थापनबारे गृह कार्य सुरु गरेको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समूहको बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बाढी पहिरो प्रभावितको उद्धार, राहत तथा पुनर्निर्माणमा थप स्रोत लाग्ने भएकाले त्यसको गृह कार्यमा लाग्न निर्देशन दिए।
विपदको बेला सबै राजनीतिक दल मिलेर अघि बढ्नुपर्छ, गृहमन्त्री लेखक। बाढी पहिरोबाट मुलुक पीडामा रहेका अवस्थामा सबै राजनीतिक दलहरू एकजुट भएर अगाडि बढ्नुपर्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। विगतमा पनि मुलुक विपद पर्दा मिलेर अगाडि बढेका उदाहरण रहेको बताउँदै गृहमन्त्री लेखकले अहिलेको बाढी पहिरोको पीडादायी अवस्थामा पनि राजनीतिक दल पनि मिलेर अघि बढ्नुपर्ने बताए। हराएका 26 मोटरसाइकल ट्राफिक प्रहरीले धनीलाई बुझायो। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट हराएका 26वटा मोटरसाइकल र स्कुटरहरू फेला पारेर ट्राफिक प्रहरीले सम्बन्धित धनीलाई फिर्ता पारेको छ। आइतबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा एक कार्यक्रमका बीच डीआईजी भरतपुर बहादुर बोहराले मोटरसाइकल हस्तान्तरण गरे, जसमा 16वटा मोटरसाइकल र 10वटा स्कुटर रहेका छन्। काठमाडौँबाट पूर्वी पहाड जान यी हुन् बीपी राजमार्गको विकल्प। असोज दोस्रो साता आएको अविरल वर्षा र त्यसको निम्ताएको बाढी पहिरोले काठमाडौँका नाका ठप्प बनेका छन्। त्यसमध्ये पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने सबैभन्दा व्यस्त मध्येको एक बीपी राजमार्ग र यसले जोड्ने जिल्लामा अझै पनि यातायात सहज सुचारू हुन सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालका अनुसार बीपी राजमार्गमा अझै 6वटा सवारी साधन फसेको अवस्था छ। सहचालक र ड्राइभर समेत फसेका छन्। यद्यपि जटिल खालका उद्धार भने भइसकेको छ। सर्वोच्चमा क्षमायाचनापछि सिधा कुराको कँडेल र ढुङ्गाना कैद मुक्त। अदालतको अवहेलनामा मुद्दामा दोषी ठहर भएका सिधा कुरा .कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन डोर्जना 7 दिन कैद सजाय गरी आइतबार कैदमुक्त भएका छन्। सर्वोच्च अदालतमा उपस्थित भई क्षमायाचना गरेपछि उनीहरूलाई तोकिएको 3 महिनामा कैद घटाएर 7 दिनमा मुक्त गरिएको हो। महासंघ अध्यक्ष ढकाल सम्मानित। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल सम्मानित भएका छन्। ढकाललाई पश्चिमाञ्चल विकास मञ्चले सम्मान गरेको हो। मुलुकको अर्थतन्त्र विकासमा पुर्याएको योगदानका साथै सावेक पश्चिमाञ्चल विकास क्षेत्रबाट नेपाली उद्योगी व्यवसायीहरूको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष जस्तो उच्च पदमा पुग्न सफल भएकोमा ढकाललाई सम्मान गरिएको मञ्चको भनाइ छ। बाढी पहिरोबाट कोशीमा 4.5 अर्बको क्षति। असोज दोस्रो साता अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण कोशी प्रदेशमा 4.5 अर्ब रुपियाँ भन्दा बढी क्षति भएको प्रदेश सरकारले जनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 4 अर्ब 63 करोड 50 लाख रुपियाँ बराबरको क्षति भएको बताएको हो। ब्रोकर कम्पनीको नयाँ टिएमएस सञ्चालन, यस्ता छन् सुविधा। शेयर र अन्य धितोपत्र किनबेचका लागि आजदेखि ब्रोकर कम्पनीकै टिएमएस सञ्चालनमा आउने भएको छ। आइतबारदेखि सेक्योर सेक्युरिटिजले आफ्नै टिएमएस सञ्चालनमा ल्याउने भएको हो। आइतबारदेखि औपचारिक रूपमा नयाँ टिएमएस सञ्चालनमा ल्याउँदैछौँ, सेक्योर सेक्युरिटिजका अध्यक्ष सन्तोष मैनालीले भने। नयाँ टिएमएस सञ्चालनमा आएपछि हाम्रा सबै ग्राहकले कारोबारका लागि यही प्रयोग गर्नुपर्छ।